नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु साझा यातायातले चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यो साझा यातायात अन्तर्गतको यो खुल्ला प्रतियोगितात्मक परीक्षा पनि लोकसेवा आयोगले नै लिने गर्छ। यो साझा यातायात पनि सरकारी कार्यालय अन्तर्गत नै पर्नेछ र स्थायी रूपमा चाहिँ जागिर हुनेछ र सरकारी कर्मचारी सोसर नै तलब भत्ता पनि रहनेछ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कुन कुन पदको लागि कति कति मार्क सङ्ख्यामा चाहिँ दरखास्त आह्वान गरिएको छ, त्यस्तै गरेर शैक्षिक योग्यता कति रहेको छ, त्यसै गरेर कुन कुन पदको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता कति कति रहेको छ, दरखास्त दिने अन्तिम मिति कहिलेसम्म रहेको छ र आवश्यक डकुमेन्ट्सहरू चाहिँ के के रहेको छ, यी सम्पूर्ण कुराहरूको चाहिँ म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। साझा यातायात खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना प्रथमपटक प्रकाशित मिति 2079 3 महिना 3 गते रहेको छ। साझा यातायात रिक्त रहेका देखाएका पदहरू खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी रूपमा पदपूर्ति गर्न लोकसेवा आयोगबाट मिति 2079 2/30 को पत्रबाट सहमति प्राप्त भए आएकोले देखाएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद सकिएको 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन दरखास्त आह्वान गरिएको छ भनिएको छ। ओके, हेर्नुहोस्, विज्ञापन चाहिँ यसरी दिएको छ। ओके, यहाँ हेर्नुहोस्, विज्ञापन नम्बर भनिएको छ, यहाँ पद दिएको छ, सेवा समूह उपसमूह तह भनेको छ, यहाँ किसिम रहेको छ, माग पद सङ्ख्या भनेर चाहिँ यसरी दिएको छ। तपाईहरुले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरेर म तपाईहरुलाई यहाँ अन्य कुराहरूको पनि जानकारी दिनेछु। ओके, हेर्नुहोस्, यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। अटोमोबाइल मेकानिकल इन्जिनियर तह 7 मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल अटोमोबाइल इन्जिनियर विषयमा स्नातक तह वा सोसर उत्तीर्ण भनेको छ। प्रशासकीय अधिकृत र यातायात व्यवस्थापन अधिकृत तह 6 मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण भनिएको छ। त्यस्तै गरेर लेखा अधिकृत तह 6 रहेछ, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण दिएको छ। प्रशासन सहायक र यातायात व्यवस्थापन सहायक तह 5 अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनिएको छ। त्यस्तै गरेर यहाँ लेखा सहायक तह 5 अन्तर्गत चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा 12औं कक्षा वा सोसर उत्तीर्ण दिएको छ। सूचना प्रविधि सहायक तह 5 अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 12औं कक्षा वा सोसर उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त भनिएको छ। ओके, त्यस्तै गरेर प्रशासन सहायक, यातायात व्यवस्थापन सहायक र लेखा सहायक तह 4 अन्तर्गत चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भनिएको छ। त्यस्तै गरेर प्राविधिक सहायक तह 4 मा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भई सम्बन्धित विषयमा कम तालिम प्राप्त भनिएको छ। ओके, त्यस्तै गरेर सूचना प्रविधि सहायक तह 4 अन्तर्गत चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई मा कम्तीमा 2 जिपिए प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त भनेर चाहिँ यसरी न्यूनतम शैक्षिक योग्यता दिएको छ। ओके, त्यस्तै गरेर यहाँ नोट भनिएको छ, हेर्नुहोस्, दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेको छ। दरखास्त फारम साझा यातायातको वेबसाइट sajhayatayat.com.np बाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट फोटोकपी गर्न सकिनेछ। दरखास्त फारमहरू साझा यातायात पुल्चोक ललितपुरमा बुझाउनु पर्नेछ। सबै पदहरूको पाठ्यक्रम वेबसाइटमा राखिएको छ भनेको छ। त्यस्तै गरेर 2 मा दिएको छ, दरखास्त दिने अन्तिम मिति 2079 3 महिना 23 गतेसम्म र दोब्बर दस्तुर 2079 3 महिना 30 गतेसम्म। परीक्षा दस्तुर चौथो र पाँचौँ तहको लागि 1000 भनिएको छ र छैटौँ र सातौँ तहको लागि रु 1500 दरखास्त दस्तुर लाग्नेछ। एक उम्मेदवारले एकै पदको खुल्ला तथा समावेशी समूहमा लाग्ने छैन। दरखास्तका फारमका साथ साझा यातायातको नाममा राष्ट्रिय वाणिज्य बैङ्क पुल्चोक शाखामा रहेको खाता नम्बर 114000003701 मा परीक्षा दस्तुर जम्मा गरेको सकल भाउचर कनेक्ट आइपिएस वा अनलाइन प्रणालीबाट रकम जम्मा गरेमा सोको प्रिन्ट संलग्न गर्नुपर्नेछ भनिएको छ। दरखास्तको लागि योग्यता सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, त्यसै गरेर अधिकृत तहको पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्ने रहेछ। नेपाली नागरिक हुनुपर्नेछ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहर नभएको हुनुपर्ने रहेछ र साझा यातायातमा कार्यरत स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनेको छ। त्यसै गरेर परीक्षाको किसिम भनेको छ, पाठ्यक्रममा उल्लेख भए अनुसार लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेछ। दरखास्तका साथ निम्न कागजातहरूका प्रतिलिपिमा उम्मेद्वार स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति फोटो आवश्यक पर्नेछ। नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र आवश्यक पर्ने रहेछ। त्यसै गरी विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारहरूको हकमा समकक्षताको प्रतिलिपि आवश्यक पर्ने रहेछ। त्यस्तै गरेर तलब र सुविधा भनेछ साझा यातायातको नियमअनुसार हुने रहेछ। दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछिको कार्यालय खुलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ। त्यस्तै गरी अन्य कुराहरू पनि यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने एउटा पदको लागि खुल्ला र समावेशी तर्फका विभिन्न समूहमा समेत आवेदन गर्दा एउटै दरखास्त फारम भर्नुपर्नेछ। दरखास्त फारम चाहिँ एउटै भर्नुपर्ने रहेछ, तर दरखास्त फारमको पहिलो पृष्ठ र प्रवेशपत्रमा खुल्ला र समावेशी समूह मध्ये जुन जुन समूहको परीक्षामा समावेश हुने हो सो अनुसार तोकिए बमोजिम चिन्ह लगाउनु पर्नेछ भनेर चाहिँ यसरी जानकारी पनि दिएको छ। र यहाँ सम्पर्क नम्बर यसरी दिएको छ, तपाईँहरूले सम्पर्क नम्बरमा पनि कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ अन्य कुराहरू पनि। ओके, यसरी नै साझा यातायातले चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति सम्बन्धी चाहिँ यो सूचना प्रकाशन गरेको छ र सम्पूर्ण सूचनाको बारे चाहिँ तपाईँहरूलाई मैले विस्तृत रूपमा जानकारी गराइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.